अब बिहान उठेर राति हामी बत्ती अन गर्छौँ, बाल्छौँ, तर बिहानै उठ्ने बित्तिकै हामी पहिलो के गर्छौँ? के गर्छौँ? बत्ती मार्छौँ। किन बत्ती मार्छौँ थाहा छ? उज्यालोमा बत्तीको आवश्यकतै छैन। छ त? अहिले बत्तीको आवश्यकता छ त? छैन। तपाईँले यत्रो ठुलो बल्ब यहाँ झुन्ड्याउनु भएको छ, अहिले आवश्यकता छैन। अब उहाँलाई, हाम्रो स्वर्गीय रञ्जना भाउजूलाई चाहिँ उहाँ न घामको आवश्यकता छ, न जुनको आवश्यकता छ, न रात न दिन, सधैँभरि उज्यालोको ठाउँमा जानुभएको छ। हालेलुया। यसर्थ यो चाहिँ तपाईँ र मेरो लागि एकदम, हामी सबैको लागि यो मृत्यु चाहिँ एउटा खुसीको रूपमा हामीले लिनुपर्छ। बाइबलमा मृत्युको बारेमा चाहिँ एउटा निन्द्रा परेको जस्तो पनि भन्दछ, किनकि त्यो पदलाई म पढिदिन्छु ल। अनि पहिलो थेसलोनिकीको 4को 13 र 14 पद म पढ्न चाहेँ। पहिलो थेसलोनिकी 4को, भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। बुझ्नुभयो? आशा नहुने मानिस जस्तो शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ येशूमा मर्नुभयो, फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतेकाहरूलाई येशूमा ल्याउनुहुन्छ। हालेलुया। अब शोक, आजको यो स्मृति सेवाबाट चाहिँ अब हामी यो शोकको अन्त गर्नुपर्छ।